श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्तघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। शुक्लं ब्रह्मविचारसार परममाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारावहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमोस्तुते। जय त्वं देवी चामुण्डे जय भूतारतिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। सर्वबाधा विनिर्मुक्तो धनधान्यसुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वयं कार्यमस्मद्वैर्विनाशनम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्तिं पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीः सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको आनन्दकन्द भगवानको। समादरणीय श्रद्धालु भक्तजन, हामीले उनै देवी भवानीका विभिन्न लीला अवतार, विभिन्न शक्ति, विभिन्न आराध्य कर्महरू, त्यसै गरेर अनुसरणीय विभिन्न गाथाहरू श्रवण गर्दै आइराखेका छौँ। 1 2 3 4 गर्दै गर्दै आज सप्तम दिवसीय कथामा प्रवेश भइसक्यौँ। हामीले यो नीति, यो गाथा, यो गन्थन, यो मन्थन मात्रै नभएर यो सिद्धि प्रदायक कथा दशमी अर्थात् बडा दशैं र हाम्रो चैते दशैंको अवसरमा श्रवण गर्ने सुअवसर प्राप्त गरेका छौँ। हिजोको कथा सत्रमा हामीले भगवानका विभिन्न लीला र गाथाहरू अन्तर्गत भगवानलाई गर्ने पूजाको विधि सम्बन्धीको गाथा बताउनु भएको थियो। कसले त भन्दा देवीजीले। अब हे देवी, तपाईँलाई पुकार कसरी गर्ने, पूजा कसरी गर्ने भनेको खण्डमा एउटै मात्र पूजाको विधि छ। पूजाको विधि के छ त भन्दा प्रातःकालमा उठेर आफ्नो मस्तकमा जुन ब्रह्मरन्ध्र छ उसमा एक स्वच्छ सहस्त्रदल कमलको चिन्तन गर्ने। आँखाभित्रै कहिले कहिले ध्यान गर्नु भएको छैन, ध्यान गर्दा भगवान देखिन्छ अरे भनेको होइन, आफैले चिन्ने हो, स्मरण गर्ने हो र आभास गर्ने हो। आभास गर्ने होइन भने त हामीले त गुलियोलाई गुलियो भन्छौँ, गुलियोलाई नुनिलो भने पनि हुन्छ नि त। हुन्न हुन्न, हुन्छ कि हुँदैन? हुन्छ नि त। हो, त्यही भएर हामीले जे आभास गर्छौँ त्यही हुन्छ। यही गर्मी सहन सकिएको हुँदैन है, यही गर्मी सहन सकिँदैन, तर जाडोमा यही गर्मी भए न्यानो भइदिया हुन्छ फेरि हामीलाई। त्यो भएको हुनाले यसलाई कसरी कसरी ग्रहण गर्ने भन्ने भाव मात्रै हो। त्यसै गरेर यो दिव्य ज्ञान जसमा कनमा सबैभन्दा पहिला उठिकन आफ्नो चिन्तन गर्नु, भगवान देवी भवानीलाई सम्झनु, आफ्नो ब्रह्मरन्ध्रमा भएको कमलको फुलको स्मरण गर्नु जुन ब्रह्मरन्ध्र रहेको हुन्छ। त्यसै गरेर अति त्यो सुन्दर कमलको फुल, कमलको फुलमा आफूले स्मरण गरिसकिसके पछाडि अत्यन्तै भगवान भगवती देवी भवानीको रूप सम्झनु, देवी बस्नु भएको छ भन्ने भाव सम्झनु, सरस्वतीको आफूलाई के सम्बन्धीको इच्छा हो, देवीको शक्ति प्राप्त गर्नु छ भने चाहिँ शक्ति सम्झनु पर्यो। उनै देवी सरस्वती बनेर ज्ञानकी शक्ति बन्छिन्, काली बनेर फेरि तपाईँको शारीरिक शक्ति बन्छिन्, त्यसै गरेर भद्रकाली बन्छिन्, विभिन्न तपाईँको कालरात्रि बन्छिन्, विभिन्न। आज त्यसै गरेर ब्रह्मचारिणी होइन हो त नि, हो। आज एउटा तिथि क्षय भएको हो नि त, हो छैन? गौरी हो, महागौरी इति चाष्टमम, ठिक। त्यसै गरेर यसै गरेर यो दिव्य कथा अन्तर्गत देवीको पूजा आराधना सम्बन्धीको गाथा सुनाउनु भएको छ। जब चिन्तन गरिसके पछाडि मनमा हृदयमा राखिसके पछाडि पहिलाको नाममा भगवती माता भवानीलाई मनमा बसाउनु पर्ने भयो। यदि मनमा भगवान हुनु हुँदैन भने चाहिँ जति तपाईँले आराधना गरे पनि जे गरे पनि हुनेवाला केही पनि छैन। मनमा चाहिँ भगवानको स्थित हुनु पर्यो। मनमा भगवती देवी भवानी स्थित भइदिनु भयो भने आनन्द हुन्छ। जबकनमा मनमा देवी हुनुहुन्छ भने कसैले केही भने पनि हुँदैन। अर्थात् बाहिरी कुरा बाहिरी भावहरूमा आफू निश्चित हुन सकिँदैन, भित्री मनलाई निश्चित बनाइएको हुन्छ। बाहिरी कुराहरूमा सुन्न पनि त्यति हामी चाहँदैनौँ, सक्दैनौँ र पत्याउँदैनौँ पनि। आफैले करेन्ट तारमा छोएर त्यहाँ करेन्ट लागेको छ भनिसके पछाडि त्यो आफैले त्यहाँ करेन्ट छ भन्ने थाहा हुन्छ भने अर्काले बाबु त्यहाँ केही पनि छैन त्यो छोएपछि पो थाहा पाउँछ त्यसले, हो कि होइन? एउटा साधारण करेन्ट त छुनुपर्छ। भगवतीको माया भगवतीको शक्ति पनि सत्कर्म गर्नुपर्ने हुन्छ। त्यसै गरेर कर्मको प्रभावले गर्दै जाने बेलामा यसरी उनै देवीको ध्यान गर्नु, ध्यान गरिसके पछाडि बल्ल पूजा आराधना गर्नु, पूजा गरिसके पछाडि हवन आदि कर्म गर्नु। हरेक दिन नैमित्तिक दैनिक हवन आदि कर्म पनि हुन्छ। गुरुहरूले ऋषिहरूले गर्नुहुन्छ हवन। हरेक दिन हवन नगरेर नखाने, अग्निलाई नखुवाएर नखाने, किनकि अग्नि बिना चराचर जगत चलेकै छैन। ताप बिना शरीर छ र छैन नि, त्यो तापलाई पनि केही खुवाउनु पर्छ भनेर हवन धेरै प्रकारका हुन्छन्। जलमा पनि हवन हुन्छ, त्यसै गरेर वायुमा पनि हवन हुन्छ, आफैले स्मरण गरेर वायु हवन गर्न मिल्छ। त्यसै गरेर अर्को के हुन्छ त अग्निमा पनि हवन गरिन्छ। त्यो भएर केही पनि छैन भने मनले नै हवनका सामग्रीहरू सम्झेर मनले नै के गर्नु त भन्दा त्यही जल नजिकै जलमा गएर यसरी जल अर्पण गर्दै जलमा सम्पूर्ण सामान मिश्रिएको भन्ने मानेर अर्पण गर्दै जानु छ भने चाहिँ जौ तेल चामल यति यिनी चरुहरू मिलाएर हवन गर्नु हरेक दिन 108 मात्रै भयो नि हवन गर्नु। हवन गरिसके पछाडि बल्ल प्रसाद खानको लागि आफू योग्य भयो, अरू सबैलाई ब्राह्मणलाई प्रसाद दिएर मात्रै खानु, अरूलाई खुवाएर मात्रै खानु भनेको छ। त्यस कारणले कसैलाई खुवाउन सक्दैन कि मैले केही हुन्न कि भनेर पहिलाको नाममा अग्निमा लगेर अग्निदेवलाई खुवाइन्छ नि, हो कि होइन? हो, त्यसरी हो। यसरी देवीले बताउनु भएको छ भगवती सती। अब त्यसै गरेर देवी माता भवानीले दिव्य ज्ञान दिएर कसरी पूजा गर्ने के गर्ने भनेको खण्डमा आफूले दिव्य ज्ञान दिनुभयो। उनै देवी माता भवानी कति बेला पार्वती बन्नुभएको छ, कति बेला लक्ष्मी बन्नुभएको छ, कति बेला सती बन्नुभएको छ। सती बनेकी देवी उनै आफ्नो पतिदेवलाई स्मरण गरेर के गर्नुभएको थियो त भन्दा जीवनलाई परम मुक्तिको मार्गमा लिएर जानुभएको थियो। परम मुक्तिको मार्गमा लिएर गयो कि जसले सती देवीको सती रूप साम्ब सदाशिवजी आफ्नो पतिको हरिहर निन्दा सुनही जगाना वही पाप गौ हत्या समाना भनेको छ। हरि र हर, त्यसै गरेर घरको पति र देव, पति देव भन्छ नि, श्रीमान र देवता दुईटालाई निन्दा सुन्नु पनि पाप हो भन्छ। आफ्नो श्रीमान वा श्रीमती, आफ्नो सन्तान वा देवता, यति कुराहरू श्रीमती वा देवता को अपमान सुन्नु पनि दुराचार, अपमान अत्याचार सुन्नु पनि के हो त भन्दा त्यो हानि हुन्छ आफ्नो लागि। त्यो भावनाले तिनी सुन्नु पनि नसुन्नु। वही पाप गौ हत्या समाना, त्यो सुन्दा पनि के हुन्छ भन्दा जताततै यदि सुन्यो हो भने चाहिँ त्यो गौ हत्या बराबरको श्राप लाग्ने गर्दछ, नसुन्नु। तेरा बुढा यस्ता थिए नि भनेर अर्काले भन्नु लाग्ने, यिनी कुरा त सुन्न हुन्न रे, आजबाट हाम्रो गुरुले यही भन्नुभएको छ भन्नु, नसुन्नु कहिले पनि। नराम्रा कुरा, आफ्ना मान्छेका नराम्रा कुरा अरूले सुनाउन खोजे पनि नसुन्नु है। राम्रा कुरा सबैका लिनु, नराम्रा कुरा कसैका पनि नलिनु। राम्रो ग्रहण गर्दै गयो, जे खाइयो त्यही त्यही हुने हो। किनकि नीतिले के भन्छ त भन्दा कज्जलम च प्रसूयते तदीयम रसस, अर्थात् दीपो भक्षयति ध्वन्तम भन्छ के। दीप भनेको बत्ती बाल्नुभयो भने अँध्यारोमा बत्ती बालिसकेपछि उज्यालो हुन्छ, त्यसले अँध्यारो खाएर उज्यालो देखाएको हो नि त, हो कि होइन?
दीपो भक्षयति ध्वन्तम, दीपले अँध्यारो खाएर के गर्छ त भन्दा कज्जोलम च प्रसूयते, अँध्यारै सिर्जना गर्छ, नभए गाजल धैँसो जम्मा गर्छ। तदीयं रससम्पुष्टे कायका नाम नित्यदाह यदन्नं भक्ष्यते नित्यं जायति तादृशी प्रजा पनि भनिन्छ है। जसरी दीपले कालो अँध्यारोलाई खाएर कालै के गर्छ त भन्दा अँगार बनाउँछ, त्यसकारणले रससम्पुष्टे भनेको छ के। जे हामीले पनि जस्तो जस्तो खाइयो त्यही अनुसारको त्यस्तै त्यस्तै कर्म हुने हो। नराम्रो मांसाहार भोजन गरिएको छ, अपाच्य बोलिएको छ, अपाच्य खाइएको छ भने, तामसिक भोजन गरिएको छ भने चिन्तन पनि तामसिक हुन्छ। तसर्थ के हुन्छ त भन्दा खानु पनि आहार शुद्ध, तत्त्व शुद्ध, ज्ञान शुद्ध तथैव च भन्छ। सबैभन्दा पहिला कनामा खाना शुद्ध हुनु पर्यो है, खाना शुद्ध हुनु पर्यो। खाना शुद्ध भयो भने बल्ल चिन्तनहरूमा शुद्धिकरण हुन्छ। जब खाना शुद्ध नै छैन भने अर्काले यसो भन्यो उसो भन्यो भनेर कहिले पनि चिन्तन नगर्नु, आफैले मैले यसो खाएको छु भन्नु। जे खायो जसो खायो, जसै गरेर बिरालोले दुध खान्छ, मुसो पनि मार्छ। बाघले के गर्छ त भन्दा दुध खाँदैन, त्यही खाँदो पाए त खाँदो, मासु खान्छ। मासु खाने बाघ, मुसो खाने बिरालो, त्यसै गरेर घाँस खाने गाई, यिनी तुलना गर्न सकिन्छ? सकिन्न नि। सकिन्छ त? कसैले सकेको छ? छैन। बलि दिनु भनेको पञ्चबलि भनेको के हो त भन्दा बलि दिने पनि भन्छन् नि कहिले कहिले। यदि बलि अर्थात् मांसाहार खानु नै छ भने बलि दिएर खानु भनेको छ। फेरि खाने जो हो भने चाहिँ भगवान्लाई किन पर सार्ने, भगवान्बाटै प्रसाद बनाएर खानु भनेको छ। नीतिमा विभिन्न गुरुहरूले पनि व्याख्या गर्नुभएको छ। यदि मांसाहार भोजन गर्ने हो भने चाहिँ कसरी त भन्नुहुन्छ भन्दा भगवान्लाई भगवान्को प्रसाद स्वरूप मानेर खानु भनेको छ। यदि खानै परे सकभर नखानु। पञ्चबलि भनेको के हो त भन्दा अहङ्कार, अभिमान, दुराचार, अत्याचार, अन्याय, यिनी पाँचवटा कुराहरूलाई के गर्नु त भन्दा बलि दिनु। अहङ्कारको बलि दिनु, अहमता भनेको मै हुँ मै खाउँ भन्ने भाव बलि दिनु, अज्ञानलाई बलि दिनु, ज्ञानीको शिखरी बन्नु अर्थात् ज्ञानी बन्नु, दुराचार कसैलाई नगर्नु, अत्याचार कसैलाई पनि नगर्नु। यति मात्रै होइन, पञ्चेन्द्रियहरूको अरू पञ्चबलि अर्को भावमा बुझ्ने हो भने चाहिँ पञ्चेन्द्रियहरूलाई निग्रहमा ल्याउन सक्नु, उनको विभेदकारी भावहरूलाई, जस्तै आँखाले राम्रो मात्र देखोस् भनेर आँखाले देख्ने नराम्रा कुराहरूलाई बलि दिनु, बिर्सनु, क्षय गर्नु, हटाइदिनु भनेको हो। त्यसै गरेर मुखले मिठो मात्र खान पाऊँ भनेको छ, यो खाद्य हो, यो ठिक छ, यो उचित हो, यो योग्य हो भन्ने थाहा पाएर अखाद्यलाई त्यागिदिनु है। इन्द्रियहरूलाई निग्रहमा ल्याउनु है, निग्रहमा नभएका इन्द्रियलाई निग्रहमा ल्याउनको लागि अहमता, अहङ्कार, अभिमान, अहमता, अहङ्कार, अभिमान, अत्याचार, दुराचार, यिनीहरूलाई बलि दियो भने के हुन्छ? बल्ल हामी के हुन्छ मानव भएको अस्तित्व जमाउन सक्दछौँ। यहाँ देवीले बताउनु भएको छ पहिला कनामा आठौँ स्कन्धको उपरमा आएर के भन्नुभएको छ त भन्दा सृष्टिको आरम्भमा स्वयम्भू मनुद्वारा देवीको स्तुति तथा वराहावतारको संक्षिप्त ज्ञान गर्नुभएको छ। स्वयम्भू नाम गरेका मनुले देवीको के गर्नुभएको त भन्दा स्तुति गर्नुभएको, हे देवी माता भवानी, मैले कुनै पनि हालतमा अब के गर्ने कसो गर्ने होला, सन्तान सृष्टि गर्न सकिनँ, कहिले कहिले सन्तान भएन केही भएन पनि देवीको शक्ति हुनुपर्ने, आमा साह्रै कमजोर भइबार भएन सन्तान भनिन्छ, आमाको कमजोरीको कारण भनिन्छ मान्छेले। तर कहिले कहिले असत्कर्मको प्रभाव पनि हुन्छ। आफूले आफ्नो हृदयमा यो ठान्नुपर्छ। भएन भने चाहिँ के गर्नु त भन्दा शक्तिकी अधिष्ठात्री देवीको परिकल्पना गर्नु। यहाँ त्यसै गरेर स्वयम्भू मनुले देवीको के गर्नुभएको छ त भन्दा प्रार्थना गर्नुभयो। स्वयम्भू मनुले प्रार्थना गर्नुभएको छ देवीले। तब खनमा एक समयको कुरा हो, ब्रह्माजीका पुत्र हुनुहुन्थ्यो। ब्रह्माजीको पुत्र नारदजी भूमण्डलमा विचरण गर्दै गर्दै जानुभएको थियो। नारदजी अहो कति राम्रो भनेर नारदजीलाई श्राप परेको थियो। चराचर जगतमा कान्छो छोरोको रूपमा मानस पुत्रको रूपमा हुनुहुन्थ्यो। भूमण्डलमा यताउता घुम्दै कसैलाई के ज्ञान दिएको छ, कसैलाई के ज्ञान दिएको छ, यसो नगर है बाबा, यो गर्ने होइन भनेको छ। कोही कोही विद्वान गुरुहरू देखिन्छ, बडा 80 वर्ष 87 वर्ष भएका बुढा गुरु स्वर्गद्वारीमा जाने बेला देख्छु के, बोतलमा पानी लिएर तल हिँड्दै आउनुभएको हुन्छ। कहाँ जान आउनुभयो बा भन्नुपर्छ, यहाँ बरको रुख लगाएको छ नानी, मर्छ कि भनेर जेठमा पानी हाल्न जानुहुन्छ बार। आफू त मरेर जान लाग्यो। त्यत्रो दुःख गरेर हाम्रा पुर्खा, हाम्रा पितृ, हाम्रा बाउ बाजेहरूले रोपिदिएका बर र पिपलहरू सबै काटेर मासे यिनलाई सबै रोपे त खै नेपाल सरकारले बर पिपल रोप्ने बाटाका किनार किनारमा बर पिपल रोप्ने अवधारणा लिएर आयो अरे। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1 लाखवटा बर र 1 लाखवटा पिपल रोप्ने अरे भनेर योजना ल्याए। कति जय जयकार गरिँदो हो होइन? रोपेका थिएनन् नि। यहाँबाट कहाँ नुन ल्याउन जाने बेलामा, बाटामा जाने बेलामा चौपारी भेटिन्थ्यो, वरिपरि ढुङ्गा बिछाएर गोलो बनाएको हुने, बस्ने आनन्दले। तिनी चौपारी पनि बाटो बनाउने नाममा भाँचेर फालिदिए, सबै भत्काइदिए। कोही मरे बिचरा बुढा भए। त्यो भएको हुनाले पुर्खाले लगाएको नीति, पुर्खाले देखाएको बाटो कि त अनुसरण गर्नु, होइन भने नबिगार्नु। अर्को त गतिले हिँड्छ नि, हामी नहिँडे पनि होइन। हामीलाई मन परेन होला, अर्कोलाई त राम्रो लाग्छ नि, होइन भने यही काठमाडौँमा थिएनन् होला, कति खेल्ने चौर थियो होला, कति रमाउने ठाउँ थियो होला, कति ठुलो ठुलो नदी थियो होला, यही पनि पौडिन्थ्यो होला मान्छे, नदीका किनारमा आनन्दले खेल्ने हुन्थ्यो होला। अहिले त अब गर्मी लागेपछि डुङ डुङ गनाउने पो हुन्छ काठमाडौँ। हिजो अस्तिबाट बाहिर ननिस्किनु भनिसक्यो अरे। आँखा यो हाम्रो पनि आँखा पिरा भएर कस्तो भएर होइन, वातावरण बिग्रेर अरे आँखा पिरा हुन थालेछ। त्यसै गरेर के गर्नुभएको थियो त भन्दा घुम्दै जाने क्रममा यसो पर पुगेर के गर्नुभएछ त भन्दा नारायणजीको आश्रममा पुग्नुभयो। मर्त्य मण्डलमा यताउता घुम्दै घुम्दै जाने बेलामा भूमण्डलमा गएर नारायणजीको आश्रममा पुगेर भन्न लाउनुभयो। नारदजीले भन्न लाउनुभयो, हे देवेश्वर, हे पुरुष, हे पुरुषोत्तम भगवानमा उत्तम हजुर, चराचर जगतका मालिक स्वरूप हजुर, हजुरलाई सद्गुणहरूले परिपूर्णता देख्छु मैले। चराचर जगत अब मलाई एउटा ज्ञान दिनुहोस् है भन्ने। सबैले भन्दा पहिले अरूसँग केही लिनुभन्दा अगाडि उसको थोरै भए पनि बढाइ चढाइ गर्नु अरे क्या। ए बा आराम हुनुहुन्छ भनेर भन्ने, केही सन्चै हुनुहुन्छ भन्ने, अरू अरू कुरा गर्ने एक घन्टा जति, अनि यसो परे भए हुन्थ्यो भनेर बल्ल आफ्नो कुरो राख्ने अरे। यहाँ ऋषिले सिकाउनु भएको छैन त नि। नारद गएर नारायण ऋषिको आश्रममा जानुभयो। आराम हुनुहुन्छ गुरु, हजुर त अत्यन्तै परम सौभाग्यशाली हुनुहुन्छ, भगवान्कै अस्तित्व लिनुभएको हुनुहुन्छ, हजुरलाई सबैले जय जयकार गरेका छन्, पुजेका छन्, मानेका छन्, कीर्तन गरेका छन्, भजन गरेका छन्। सौभाग्यले हजुरको दर्शन पाइने, आज हजुरको दर्शन पाएँ मैले, जय जयकार होस्, हजुरको जय जय होस्। अब मेरो मनमा भएको एउटा संशय शान्त गरिदिनुहोस् है, मेरो मनमा भएको चिन्तालाई हजुरले हरण गरिदिइबक्सोस् भन्नुहुन्छ। के चिन्ता छ त भन्दा बाबु, यो जगत कोबाट उत्पन्न भएको, जगत कसले बनाएको हो, के हो भनेर सोध्दै सोध्दै जानुभयो। कसले उत्पन्न गरेको यो अन्धकारपूर्ण चराचर जगत थियो होला, सूर्यनारायण कसरी उदाए, कुन जप ध्यान पूजा आदिद्वारा यो प्रकाश प्रकट हुन्छ होला, यो मलाई हजुरले बताइदिइबक्स्यो भन्नुहुन्छ। ल हेर्नुहोस् त, हुन पनि हो, हरेक दिन बिहान भएपछि अलार्म नलाउँदै सूर्य उदाएको छ बा। ए छोरा उठ भन्नुपर्छ आफूले पाएको छोरोलाई, केही पनि होइन, आफ्नै नियममा उदाइरहेछ बा है। बेलुका अस्ताउने हो भनेको छ, सधैँभरि पश्चिम गइराखेको छ है, होइन? यो पृथ्वी वरिपरि घुमिराखेको छ, न घर भत्किएको छ न के भएको छ। महासागरका छालहरू आउँछन्, त्यो छालहरू आउँछन् र त्यसको वेगले गर्ने बेलामा भूकम्पहरू आउने, कहिले कहिले धक्का दिने। त्यसै गरेर सबै कुराहरू सोध्दै जानुभयो। भगवान नारायणले नारदको उपरमा भन्न थाल्नुभयो, बाबु यो गाथा मैले तिमीलाई भन्छु, निश्चित भएर सुन है भन्नुभयो। किनकि जसले सुन्छ सुन्नेलाई सुनाउन पनि आनन्द आउँछ। सुनिदियो भने ओहो उता कुराहरू सुनिदियो खाइदियो भन्ने हुन्छ। अब सुन्दै सुन्दैन छेउन टुप्पो छ, मनै छैन, जाँगरै छैन, कसलाई सुनाउने, सुनाएर के हुने हो है। सुनिसके पछाडि व्यवहारमा लागू गर्यो भने आफूलाई हुने हो। सुनिसके पछाडि सुनाउनेलाई सुन्ने, यदि सुनेको छ भने सुनाउनेलाई पनि आनन्द भाव आइराखेको हुन्छ। यसै गरेर बताउँदै बताउँदै जानुभयो। अब नारदजीले बताउनुहुन्छ, बाबु मैले तिमीलाई बताउँछु, यो जगतको उत्तम तत्त्व भनेको एकमात्र तत्त्व, जगतको सृष्टि तत्त्व भनेको भगवती माता भवानी हुन्। यसमा कुनै पनि दुई मत छैन बाबु, यसमा तिमी निश्चित हुनु। उनै देवी माता भवानीको कारण, उनै देवी भवानीले नै गर्दा यो जगत सृष्टि भएको, जगत चलायमान भएको, यसमा कुनै पनि चिन्ता छैन, यसमा कुनै पनि भ्रम छँदै छैन भन्नुभयो नारायणजीले। त्यति मात्रै नभएर यो चराचर जगत सृष्टि पालन संहार सम्पूर्ण उनै त्रिगुणात्मिका मायाले गर्नुहुन्छ। देवीको अत्यन्तै स्वरूप कस्तो छ के छ त भन्दा त्यस्तो दिव्य भवानी हुनुहुन्छ, जो आफैमा शक्तिशाली हुनुहुन्छ, आफूमा दयाशाली हुनुहुन्छ, आफूमा के हुनुहुन्छ त भन्दा सिद्धिशाली हुनुहुन्छ देवी माता भवानी। सत्य र सत्व रज तम त्रिगुणात्मिका माया भएकी देवी भवानीले यो चराचर जगतलाई चलाइरहनु भएको छ। हे नारदजी, हजुरलाई मैले देवी भवानीको बारेमा बताउँछु भन्दै हुनुहुन्थ्यो। त्यतिकैमा जब कनमा ब्रह्माजीका पुत्र कसरी हुनुभयो के हुनुभयो भनेको खण्डमा स्वयम्भू आदि अर्थात् ब्रह्माजीका पुत्रहरू स्वयम्भू नाम गरेका मनु आदिहरू हुनुहुन्छ। उहाँहरू के हुनुहुन्छ त भन्दा पुत्रको स्वरूपमा बताइनुहुन्छ। प्रतापी मनु स्वयम्भू मनुको पत्नीको नाम थियो शतरूपा। शतरूपा अत्यन्तै ब्रह्माजीले स्वयम्भू मनुलाई भन्नुभयो, बाबु तिमी के गर है त भन्दा सृष्टि गर्न जाऊ। सृष्टि गर्न जानु है, कहाँ जानु के जानु त भन्दा सृष्टि गर्न जाऊ। जसरी भए पनि जे भए तापनि चराचर जगत सबै सृष्टि गरेर आऊ, होइन भने बर्बाद हुन्छ। यो चराचर जगतमा मलाई सृष्टि गर्नको लागि के त यो धरतीमा मलाई नरनारायण भगवानले बताउनु भएको छ। नारायणको नाभि कमलबाट मेरो उत्पत्ति भएको बाबु तिमी मेरो पुत्र हो। स्वयम्भू मनु जाऊ अब पृथ्वीमा गएर सृष्टि रचना गर है। चराचर जगतमा प्राणीहरू चाहिन्छ, सबै चाहिन्छ भनेको खण्डमा स्वयम्भू मनुकी पत्नीको नाम थियो शतरूपा। त्यसै गरेर स्वयम्भू मनुले अब सृष्टि गर्नको लागि के गरौँ कसो गरौँ भनेर ध्यान गर्न थाल्नुभयो उनी देवीजीको। हेरे देवी दुर्गा भवानी दर्शन धन्दै नमानी हो देवी दुर्गा भवानी दर्शन धन्दै नमानी
हो देवी दुर्गा भवानी दर्शन धन्दै नमानी हो देवी दुर्गा भवानी दर्शन धन्दै नमानी हो देवी दुर्गा भवानी।
हरि बोल।
दुर्गा भवानी दर्शन धन्दै नमानी देवी दुर्गा भवानी हो दर्शन धन्दै नमानी देवी दुर्गा भवानी हो दर्शन धन्दै नमानी देवी दुर्गा भवानी दर्शन धन्दै नमानी हे भगवान देवी दुर्गा भवानी हो दर्शन धन्दै नमानी।
जय हो हरि बोल।
देवी दुर्गा भवानी हो दर्शन धन्दै नमानी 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 देवी दुर्गा भवानी दर्शन धन्दै नमानी देवी दुर्गा भवानी हो दर्शन धन्दै नमानी नमानी
हरि। यसै गरेर दुर्गा माता भवानीको कृपा गर्नु हो। हुन्छ बाबु, आजबाट तिमी सृष्टिमा लागि पर्ने छौ भनेर स्वयम्भू मनुलाई देवीले भवानीले के कृपा गर्नुभयो। तर सृष्टि त गर्ने हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वी नै लगेर लुकाएर राखिदिएको छ भनिसके पछाडि अब गएर पिताजीलाई भन्नुहुन्छ, पिताजी भन्दा हजुर, स्वयम्भू नाम गरेको मनु, शतरूपा उनकी पत्नी, हामी पुरुष र स्त्री हामी दुईजना बुढाबुढी मिलेर लौ अब सृष्टि गरौँ भनेर देवीजीको कृपा पनि माग्यौँ, ध्यान आराधना पनि गरेका छौँ। आराधना गरेको प्रभावले गर्दा अब हाम्रो सन्तान हुन्छ, ल ठिक छ, तर सन्तान सृष्टि चाहिँ कहाँ गर्ने भन्ने भयो। हेर्दै जाने बेलामा लगेर हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई नै लगेर रसातलमा डुबाएर राखेको रहेछ। यो पृथ्वी त डुङ्गा जस्तो उत्रिएको पो छ त है, डुङ्गा जस्तो उत्रिएको छ। त्यो भएको हुनाले कहिले कहिले हल्लिन्छ, एकातिर धेरै चाप पर्यो भने अर्कातिर हल्लिन्छ है। त्यस कारणले त्यो देवीले बताएको हुनाले यो चराचर जगत यसरी चलेको छ। अब के गर्ने कसो गर्ने पिताजी भनेर स्वयम्भू मनु गएर पिताजीको शरणमा जानुभयो। लौ न पिताजी, मेरो उपरमा हजुरले कृपा गरिबक्सोस् भन्दा बाबु एउटै नीति छ, के छ त भन्दा चराचर जगत चलाउनको लागि यो पृथ्वी त चाहिन्छ र है बाबु भन्नुभयो। त्यसैको खण्डमा ब्रह्माजीको नाकको प्वालबाट, नाकको रौँ जस्तै यस्तै यस्तै गरेर यहाँ नाकको प्वालबाट के भयो त भन्नुहुन्छ भन्दा सानो रौँ निस्किन पुग्यो। त्यसै गरेर अलि ठुलो हुन थाल्यो, अलि ठुलो हुन थाल्यो, गर्दा गर्दै एउटा आकार लियो र गर्दै अलि ठुलो अलि ठुलो हुँदै जाँदा त्यो पछि गएर त्यो पछाडि गएर सुँगुरको स्वरूप लिन पुग्यो। सुँगुरको स्वरूप लिन पुग्यो। त्यसले हेर्दै हेर्दै जाँदा त्यो सुँगुर अझै ठुलो हुन पुग्यो, गाई जत्रो हुन पुग्यो, अनि हात्ती जत्रो हुन पुग्यो, अनि पर्वत जत्रो अति ठुलो बनिसके पछाडि अझै पर्वतभन्दा पनि ठुलो, सागरभन्दा पनि ठुलो बनिसके पछाडि लौ तैँले के गर्छस् कसो गर्छस् भनेर रसातलमा गएर पृथ्वीको उद्धार गर्नको लागि लागि पर्यो। विशाल भएर के गर्यो त भन्दा तर्क वितर्क गर्दै अब वराह अर्थात् सुँगुरको रूप धारण गरेको त्यो सुन्दर सुन्दर वराह रूप धारण गर्नुभएको विष्णु भगवान के गर्नुभयो त भन्दा पृथ्वीको उद्धार गर्नको लागि प्रकृतिमा अब भौतारिन लाग्नुभयो। रसातलभित्र घुम्दै घुम्दै खोज्दै खोज्दै जाने क्रममा कता रहेछ त पृथ्वी? अब मलाई दिनुभएको मेरो पिताजीले दिनुभएको कर्म, मैले पाएको कर्म गर्नुपर्छ, मैले कुन कर्म पाएँ, मैले गर्नुपर्ने के हो भन्ने भाव राखेर वराह स्वरूप नारायण भगवान अब खोज्दै खोज्दै हिँड्न लाउनुभयो। अहो देवता, आज हजुरको कृपाले गर्दा मेरो धन्यता भएको, म आज आफू अत्यन्तै पवित्र छु, लौ न मेरो उपरमा कृपा गर्नुहोस् भन्दा बाबु जाउ न पृथ्वी लिएर आऊ भन्नुभएको। ब्रह्माजीले पृथ्वी लिनको लागि वराह जानुभएको। कालान्तरमा धेरैसम्म युद्ध हुन पुग्यो। वराह अर्थात् हिरण्याक्षले पृथ्वी लगेर लुकाएको। लड्दा लड्दामा एक आपसमा अत्यन्तै बैरी भाव आयो। ए हिरण्याक्ष, मेरो पृथ्वीले मलाई पिताजीले कर्म दिनुभएको, म कर्म पुर्याउनु पर्छ, दिन्छस् दिन्नस् भन्दा ए तैँले कसरी लान्छस् सक्छस् भने लिएर जा। रसातलभित्र लुकाएको पृथ्वीलाई घोर युद्ध हुन पुग्यो र कालान्तरमा हिरण्याक्ष नाम गरेको दैत्यको परम मुक्ति दिलाएर त्यो पृथ्वीलाई नदीको तलबाट रसातलबाट उचाउँदै उठाउँदै उठाउँदै लिएर आएर पिताजीको शरणमा परेर लौ न पिताजी मैले सत्कर्म गरेँ भनेर वराह स्वरूप नारायण भगवानले पृथ्वीलाई यो जमिनभन्दा माथिपट्टि उठाइदिनु भयो। त्यो भएको हुनाले हाम्रो जमिन तल पनि पानी छ, माथि पनि पानी छ है। त्यसरी बुझौँ, यो चराचर जगतमा पानी धेरै छ, माटो थोरै छ, माटो पानी माथि उत्रिएको छ। हामीले त यसो पानीमा यो डुङ्गा उत्रिया देख्छौँ नि, यो पृथ्वी पनि माटोमा पानीमाथि उत्रिएको छ। त्यसै गरेर ओहो धन्य नारायण, हजुरले यसो गर्नुभयो, हजुरकै कारणले गर्दा यो पृथ्वीलाई के गरियो त भन्दा अब सृष्टिको आधार बनाइदिनु भयो भन्नुभयो। स्वयम्भू मनु र शतरूपा स्वयम्भू पत्नी शतरूपाले उनी नारायण भगवानको कीर्तन गाउन लाउनुभयो। हरि सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर।
जाउँला भवसागर पार तरेर, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
हो
गोकुल जाने गोपिनीको दही चोरेर खाने, गोकुल जाने गोपिनीको दही चोरेर खाने, 1600 गोपिनीलाई कृष्ण साथमा लाने, कृष्ण साथमा लाने, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
हो हो
बद्री गए केदार गए गए चारै धाम, बद्री गए केदार गए गए चारै धाम, चारैतिर रहेछौ प्रभु के हो तिम्रो नाम, के हो तिम्रो नाम, सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
राम जपे श्याम जपे जपे घन श्याम, राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम, जान्छु तिम्रै धाम।
हो। हो।
सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
धर्म गरे कर्म गरे गरे सारा काम, धर्म गरे कर्म गरे गरे सारा काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम, सत्य तिम्रै नाम।
हो। हो।
सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
हे हे
जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको, यज्ञ पुरुष भगवानको।
जय। जय।
होस्, आएपछि दिउँ है, आएपछि सँगै दिउँ, आउनुभएको छैन, यहाँ आएपछि अनि दिउँ है, मान्छे यहाँ आउनुहुन्छ। हवस् हवस्। त्यसै गरेर अब स्वयम्भू मनु र स्वयम्भू र शतरूपाबाट को हुनुहुन्थ्यो त भन्दाखेरिमा उहाँ हो। ल आइबक्सोस्, ल जय होस्। यताबाट आइसक्यो त हजुर हो सम्मानपत्र। ल सबै भयभरिका चराभरि त्यहाँ भएका मुसाभरि आमालाई चिनेर आनन्दले, आमा त चराहरू सबैहरूको एकदम खानाकी दाता हुनुहुन्छ त, सधैँभरि चराचुरुङ्गीलाई खुवाउने आमा, जय जय होस्। जोरदार ताली बजाइबक्सोस् त। ल जय होस्। हवस्, उहाँले 6025 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस् कल्याण होस् आमाको। धेरै धेरै सम्मान छ आमालाई। फेरि फेरि त्यहीँ आएर हाम्रो संस्थामा आएर भेट्ने। जय होस्, आशीर्वाद ल होस्। त्यसै गरेर स्वयम्भू मनु र शतरूपा, स्वयम्भू र शतरूपाबाट को भए त भनेको खण्डमा सृष्टि चलाउन पर्ने भयो। पहिला खण्डमा यो सृष्टि गर्ने कसरी भन्दा पृथ्वीलाई लिएर आउनुभयो, वराह स्वरूप बनाएर भगवान नारायणले पृथ्वीलाई लिएर आउनुभएको, ल हुन्छ भनेर चल्नुभयो। कालान्तरमा गएर स्वयम्भू र शतरूपाबाट दुईवटा अत्यन्तै दिव्य पुरुष छोराहरू जन्मन पुगे। स्वयम्भू मनुका छोराहरूको हुनुहुन्थ्यो त भन्दा एउटाको नाम प्रियव्रत थियो भने अर्काको नाम के थियो त भन्दा उत्तानपाद, अर्थात् प्रियव्रत र उत्तानपाद। त्यसै गरेर तीनवटा पुत्री हुनुहुन्थ्यो, तीनवटा छोरी, आकुति, प्रसूति र देवहूति। तीनवटा, आकुति, देवहूति र प्रसूति। स्वयम्भू मनुले के गर्ने कसो गर्ने होला भन्दा छोरा त विवाह होला नहोला कसो होला, तर यिनी छोरीको कसरी बिहे गरिदिने अब चिन्ता आइलाग्यो। कालान्तरमा गएर अब आकुति, देवहूति र प्रसूति मध्ये आकुतिलाई अरू कोही भन्दा यो आकुतिसँग मिल्ने एकजना अत्यन्तै दिव्य गुरु हुनुहुन्छ, दिव्य योगी सन्यासी तपस्वी ज्ञानी गुरु हुनुहुन्छ भनेर रुचिको साथमा विवाह गरिदिनु भयो।
दोस्री छोरी थिइन्, अति सुन्दर छोरी। देवहूतिलाई चाहिँ कोसँग विवाह गरिदिने त भनेको खण्डमा अरू कोही पनि हुँदैन भनेर देवहूतिको विवाह गरिदिनको लागि अब पुरुष खोज्न थाल्नुभयो, कसलाई खोजिदिने होला भनेर। अब देवहूति विवाह गर्न झट्ट मानिनन्। प्रसूतिलाई प्रजापतिसँग विवाह गरिदिनु भयो। कालान्तरमा होइन छोरी विवाह गर्नुपर्छ है भनेर देवहूतिलाई मनाइसके पछाडि अब देवहूतिको ज्वाइँ खोज्नको लागि को जानुभयो त भन्दा स्वयम्भू मनु यताउता भौतारिन थाल्नुभयो। यता डुल।